साह्रो भुकेको नि यो, के भएको नि यो कुकुर त। यो कुखुराले के साह्रो थुनेको। यो पनि सानो रहेछ, यो पनि अलिक सानो छ। पर्छ। बल्ल बल्ल छिनायो, एउटाले पुग्छ। खानु त पर्ने, अब त छिप्पिसक्यो यो पनि। बिरे नुन छर्केर खाँदा चाहिँ मिठो हुन्छ ल। साने डन्ठा टोक्दैछे। साने काले। तल, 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 बत्ती पनि बालेको छैन बाहिर पनि।
माथिको पो भनेको त।
जलेको त, ए, माथिबाट बरन्डाको जल्यो नि बत्ती।
बोलाएको हो।
मर्ला जस्तो छ। आगो त आगै। कसरी त आगो फुकेर यसले आगै मर्छ। अब यो किराहरू आइसकिसक्यो, पकाएर पनि कसरी खानु? कालो धेरै हाल्छस् कि क्या हो त, हँ? दाल हो। कति मिठो तातो भयो। यो ठुलो कितले पनि पानी थापै सक्नु। यो त अब 1-2 घन्टा जस्तो लाग्दैन त चिसो पानी हालेको त। किरा आइसकिसक्यो। तँ त्यहाँ दाल हेर्दै गर्ने, कोइला हेरेर कहाँबाट आयो त्यो? सुँगुरहरूलाई चारो खाइसक्यो मान्छेहरूको घरमा। कराउनु थालेपछि त हाम्रो सुँगुरहरू त बौलाएको बराबर कराउँछ त। कहीँ कहीँ गरेर। कोसँग आइस?
साइकलमा आएको बहिनीसँग।
रमासँग? रमा चाहिँ जहिले कोचिङ पढ्छ? बिहान पनि जान्छ हो? हामी दाल खाइँदैन, भात पनि खाइँदैन, मलाई थाहा भयो। साउगनले आगो त बाल्नु सकेको छैन।
मेरो कस्तो रुघा माघी लागिरहेछ मलाई।
अनि त्यही हो त नि, अब त तेरो त।
बाबाले मलाई गाडीमा जा भनेको छ।
कसले? अझै कार किनिदिन्छ भने।
भनिदियो नि त, तँलाई म छोरी सेकेन्ड ह्यान्ड स्कुटर किनिदिन्छु ल।
हुन्छ।
ल, सुनाउनु पर्यो।
त्यहाँ ऊ कुकर पनि छ। त त्यति एकछिन भात बसाइदियो अनि जा होमवर्क गर्नु। मैले चारो काटिसकेपछि त म आफै गर्छु चारो दिएर त।
Good mummy good. त्यसले बिर्सिँदा मात्र पत्ला टेन्छ।
अनि अब थिएन भने भोलि ल्याइदिन्छु भन्नु सक्छ, त्यसले त अनि भन्नु सक्छ त। त्यही हो दापा भनेको। किन चारो काटेर पकाउनु पर्ने, भात खाएर यो सबै डोकोको। अब रातभरि भए पनि गर्नु पऱ्यो। यो चारो पाक्यो कि पाकेन? पाकेछ लु, दाल यता बसाउनु पर्छ अब। यो मेरो सुँगुरको चारो पाकल खुकुरा रे। भात भए पनि ले, दाल भए पनि ले।
भातै पकाउँ होला त्यो।
भातैले भातैले भात अलिक ठुलो छ नि त।
कतिले पुग्छ?
पानी साह्रो भात गिलो हुने गरी नबना। सौगन तँलाई भरे भात यसमा दिन्छु ल।
ल।
यहाँ ले, म आफै लाउँछु यो चेक लाउन।
1 लाखको जाँगर अहिले घाममा।
नफुकिकन खासै भात त्यो त नफुक पाउँथ्यो हौ। अघि यो चारो काट्दा हुन्थ्यो नि कोपीको पत्ता। यो बुच्चालाई पनि चारो दिने भाँडा भएन हौ, साह्रै थोरै पर्छ क्या, साह्रै कराउँछ नि। उडिस सक्दैन क्या चारो। नभुक न आऊ, नभुक नभुक। अनि यसको बास के गरेर यति मुनि सारेको यसले? उता जान हौ। निस्किन्छ होला हौ कुन बेला। यसले टोकेर हप्तु भइरह। यो दुइटा पनि हेर्दैछ फेरि। कुकुलेहरू यसको त बुखारै भइरहेछ।
हेर न फेरि। होइन, हामीले भात खाएको छौँ न, बिरालोलाई चाहिँ के आपतकालीन परेको नि फेरि। अब यो चाहिँ सानो गोरुलाई। होइन, आज चाहिँ कुकरमा सिटी कसरी त्यहाँ पनि लाग्यो अलिअलि। जनाले मात्रै खाँदैन नि, सबैले खान्छ नि। मलाई मनपर्छ यो भित्रको। सिटी लागिसक्यो मिठो मिठो। सिटी कति छ पानी यस्तो भएर निस्किन्छ क्या यो हेर्दा पनि। अब त म मोबाइल पनि चलाउनु नभ्याउने रहेछ। अब हेरिन्छ। यो पनि काटिराख्नु एकैचोटि। टमाटर किन्नु पठाएको, कत्रो कत्रो टमाटर ल्याएको हो। ए हो। फेरि भरे भुत्तिन्छ भनेर क्या।
डढे हाल्दैन। अझ हालौँ न, अलिक छिटो पाकोस् न। त्यो सुँगुरहरू देख्दा पनि हैरान लाग्छ, यत्रो कडाङ कडाङ गरेपछि मोटाउँछ कहीँ। ल, भात लगेर छिर्नु होला नि।
छुरी छ है।
तालामा तालामा पो भन्नु चाहिँ के भएको, दिमाग पनि गइसक्यो तालामा जाने। हजुर, सब्जी गोबी। अनि के त? आगो त कति साह्रो बलेको छ हौ, साना नै पानी गरिसक्यो त हौ। बत्ती त चेन्ज पो गर्नुपर्ने भयो।
माम दिनु न।
आलु छैन। जतिखेर पनि आलु, जतिखेर पनि आलु।
जाडो भयो।
नि हो त आलु। कान्छीलाई त थालको ग्रेभी दिन्छु ल।
म त खाँदिनँ, दाल भात मात्रै खान्छु।
कस्तो मन नपराएको।
छ।
खोर्सानी खाने फ्रिजमा छ होला।
खोर्सानी होला, पातलो पातलो छ होइन।
मैले दाल पस्किदिएँ सबैलाई।
पस्केकै हो जस्तो देख्छु कि होइन, यो दालहरू नगरे के पो।
पुग्यो भनेको सबैलाई।
ल कान्छी, ट्राई गरेर चोबेर मिठो हुन्छ कि हुँदैन?
मिठो हुन्छ बेबी, खा।
अठा। एकछिन दिनु त पानी चाहिँ।
तातो कस्तो तातो भएको। कोही बिरे नुन खानेवाला छ?
म।
कान्छी खाने? अँ।
यहाँ।
बेकार मेरो एउटा थालै झारिँदैन हौ बिरे नुनको बिना, होइन? मलाई बिरे नुन कस्तो टक्रा खानु।
ठिकै हो।
पर्छ।
ल।
राखिदिनु पर्छ। ल्या, अघि बिरयानी भएको ठाउँमा पनि मम्मीले मसला राखिदिनु भयो।
हुन्छ, केही हुँदैन बिरयानी।
यसले भात खाइसक्छ होला भनेर नि। मैले कराए कराए सुनेन यिनीहरूले।
त्यहाँबाट सोद्धा भन्नु न। जहिले बहिनी आएर ल्याउनु पर्ने कस्तो।